मनकामना स्मार्ट लघुवित्तको आइपिओमा पहिलो दिनमै 21 गुणा बढी आवेदन, कति लाखले भरे त आइपिओ?
यस्तै यस्तै सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला।
अब सुरु गरौँ विषयवस्तुतर्फ। मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले बिक्रीमा ल्याएको आइपिओमा पहिलो दिनमै 21 गुणा भन्दा धेरैले सेयर भरेका छन्। बिक्री प्रबन्धक एनएमबी क्यापिटलले दिएको जानकारी अनुसार कम्पनीको आइपिओमा 5,89,821 जना आवेदकबाट 79,72,830 किता सेयर खरिदका लागि आवेदन परेको छ, जुन कम्पनीले सर्वसाधारणमा बिक्रीमा ल्याएको आइपिओको 21 गुणा भन्दा बढी हो। लघुवित्तले असार 17 गतेदेखि प्रति किता 100 अङ्कित मूल्यका 3,89,000 किता साधारण सेयर निष्कासन गरेको हो। यसमध्ये लघुवित्तले 6058 किता अर्थात् जारी पुँजीको 0.5% सेयर कर्मचारीका लागि र कुल निष्कासनको 5% अर्थात् 19,450 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ। सर्वसाधारणले बाँकी रहेको 3,36,492 किताका लागि आवेदन दिन सक्नेछन्। इच्छुक लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। निष्कासन भन्दा छिटोमा असार 21 गते हुनेछ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट सी आसवा अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। यसका साथै मेरो सेयर सफ्टवेयर मार्फत पनि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इन्का नेपालले लघुवित्तलाई इन्का NP score rating BB- rating प्रदान गरेको छ। यस्तो रेटिङ प्राप्त गर्ने संस्थाहरू समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम मात्रामा सुरक्षित र मध्यम क्रेडिट जोखिम रहेको सङ्केत गर्दछ। यसरी यस मनकामना स्मार्ट लघुवित्तको आइपिओ खुलेको पहिलो दिनमै यति धेरै माग भएको हो। नेपाल धितोपत्र बोर्डले यस अगाडि शुक्रबार मात्रै आइपिओ निष्कासन गर्दै आएकोमा अहिले मेरो सेल सफ्टवेयरलाई गुणस्तरीय बनाएको भन्दै आज बिहिबारदेखि नै यस कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको छ।
दर्शकहरू, अब कुरा गरौँ कम्पनीको वित्तीय विवरण कस्तो रहेको छ त, कम्पनी कस्तो रहेको छ भन्ने विषयमा। मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड साबिकको मनकामना लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस लघुवित्तको रजिस्ट्रार कार्यालय रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मा रहेको छ। मनकामना स्मार्ट लघुवित्त 2074 असोज 25 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। यसले 2074 माघ 10 गते घ वर्गको वित्तीय संस्थाको रूपमा वित्तीय विवरण कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पाएको थियो। साबिकको मनकामना लघुवित्त वित्तीय संस्था लिमिटेडले साबिकको स्मार्ट लघुवित्त वित्तीय संस्थालाई गाभेर 2077 साउन 11 गतेदेखि मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा एकीकृत कारोबार सुरु गरेको हो। हाल यस लघुवित्तको लुम्बिनी प्रदेशका 12 जिल्लाहरूमा 37वटा शाखा कार्यालय स्थापना गरी कारोबार गर्दै आएको छ। आवश्यकता अनुसार नेपाल राष्ट्र बैंकको स्वीकृति लिएर शाखा, उपशाखा तथा अन्य कार्यालय खोली कारोबार गर्न पाउनेछ। अब कुरा गरौँ पुँजी संरचना र वित्तीय प्रक्षेपण कस्तो छ। मनकामना स्मार्ट लघुवित्तको अधिकृत पुँजी 20 करोड रुपैयाँ र जारी पुँजी 12 करोड 11 लाख 50 हजार रुपैयाँ छ। जारी पुँजीमध्ये 8 करोड 22 लाख 50 हजार रुपैयाँ संस्थापक सेयर धनीबाट चुक्ता भइसकेको छ। बाँकी 3 करोड 89 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्न लागेको छ। आइपिओ पछि चुक्ता पुँजी जारी पुँजी बराबर अर्थात् 12 करोड 11 लाख 50 हजार रुपैयाँ पुग्नेछ। आइपिओ पछि कम्पनीमा संस्थापक हिस्सा 67.89% र सर्वसाधारण हिस्सा 32.11% हुनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा मनकामना स्मार्टले 3 करोड 21 लाख 20 हजार रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। यस्तै आर्थिक वर्ष 2078-79मा 6 करोड 48 लाख 90 हजार रुपैयाँ र आर्थिक वर्ष 2079-80मा 10 करोड 32 लाख 59 हजार रुपैयाँ नाफा कमाउने अनुमान गरेको छ। कम्पनीले तत्काल पुँजी वृद्धि गर्ने कुनै पनि योजना बनाएको छैन। आर्थिक वर्ष 2079-80सम्म आइपिओ बिक्रीपछि कायम हुने 12 करोड 11 लाख 50 हजार रुपैयाँ पुँजी नै यथावत हुने प्रक्षेपण छ। यता चालु आर्थिक वर्षको अन्त्यसम्ममा प्रति सेयर आम्दानी 26 रुपैयाँ 51 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। यस्तै आर्थिक वर्ष 2078-79मा प्रति सेयर आम्दानी 53 रुपैयाँ 40 पैसा र आर्थिक वर्ष 2079-80मा 58 रुपैयाँ 23 पैसा पुग्ने अनुमान गरिएको छ। साथै चालु आर्थिक वर्षको अन्त्यमा यस लघुवित्तको प्रति सेयर नेटवर्थ 132 रुपैयाँ 88 पैसा र आर्थिक वर्ष 2078-79मा 186 रुपैयाँ 81 पैसा पुग्ने अनुमान गरेको छ। अब चर्चा गरौँ प्रमुख कार्यकारी अधिकृत र आधारभूत सेयर धनीहरू को को रहेका छन् भन्ने विषयमा। मनकामना स्मार्ट लघुवित्तको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी देवसिंह विष्टले सम्हालेका छन्। विष्टले अर्थशास्त्रमा स्नातकोत्तर गरेका छन्। विष्टसँग साबिकको सुदूरपश्चिमा अञ्चल र मध्यपश्चिमा अञ्चल ग्रामीण विकास बैङ्कमा शाखा प्रबन्धक, इलाका प्रबन्धक र विभागीय प्रमुख भई कार्य गरेको अनुभव छ। यस्तै ग्रामीण विकास बैङ्कहरू मर्जर पश्चात बनेको ग्रामीण लघुवित्त वित्तीय संस्थामा महाशाखा प्रमुख र क्षेत्रीय प्रबन्धक भई काम गरेको समेत गरी कुल 23 वर्षको कार्य अनुभव रहेको छ। यता यस कम्पनीका 4 जना आधारभूत सेयर धनीहरू रहेका छन्, जसमध्ये सबैभन्दा धेरै 97,500 किता सेयर अजय गोयलसँग रहेको छ। यस्तै अमित कुमार गोयनकाले 67,500 किता, सन्दीप कुमार अग्रवालले 60,000 किता र जुनी चाचनले 60,500 किता सेयर होल्ड गरेका छन्। दर्शकहरू, यसरी यस मनकामना स्मार्ट लघुवित्तको आइपिओमा तपाईहरूले आजदेखि आवेदन दिन सक्नुहुनेछ।